सातैवटा प्रदेशले आगामी आर्थिक वर्षका लागि आज बजेट सार्वजनिक गरेका छन्। तर केन्द्रकै सिको गरिएका अधिकांश बजेट वितरणमुखी, टुक्रे आयोजनालाई प्राथमिकता। कान्तिपुर समाचारमा आज सातै प्रदेशका बजेटबारे विशेष सामग्री, अमेरिकी सरकारको एसपीपीले ल्याएको राजनीतिक तरङ्गको चर्चा, चिकित्सा शिक्षा अध्ययन गर्न विदेश जाने विद्यार्थीलाई रोक्न सरकारले ल्याएको योजना कति व्यवहारिक, यस सम्बन्धी नारायण किलम्बुको रिपोर्टसँगै हामी देखाउनेछौँ। छिमेकी मुलुक श्रीलङ्का र पाकिस्तानमा बढ्दै गएको आर्थिक सङ्कटको समाचार अनि नेपाल र अमेरिका बीचको लिग 2 सिरिजको अपडेट।
नमस्कार, अब मुख्य समाचार। सात प्रदेशले 3 खर्ब 5 अर्ब भन्दा बढीको बजेट ल्याउँदा कर्णालीको सबैभन्दा कम। सांसदकै तजविजमा हुने खर्चको निरन्तरता, पूर्वाधार र उत्पादनमूलक क्षेत्रलाई भन्दा वितरणमुखी कार्यक्रम प्राथमिकतामा। अमेरिकासँग सैन्य सहकार्य सम्बन्धी सम्झौताको प्रस्तावले राजनीतिमा तरङ्ग, मुलुकलाई भू राजनीतिक द्वन्द्वमा नधकेल्न सांसदहरूको चेतावनी। प्रधानमन्त्री भन्छन् देशलाई अहित हुने सम्झौता गर्दिन। चिकित्सा शिक्षा अध्ययनका लागि वर्षमा 2 पटक भर्ना परीक्षा लिने तयारी, विद्यार्थीलाई विदेशिनबाट रोक्ने सरकारको लक्ष्य, कार्यान्वयन भने चुनौतीपूर्ण। सार्क मुलुक श्रीलङ्का र पाकिस्तानमा आर्थिक सङ्कट झन गहिरियो। कर्मचारीलाई हप्तामा 3 दिन बिदा दिएर कृषिमा लगाउने श्रीलङ्काको निर्णय, चिया कम पिएर विदेशी मुद्रा जोगाउन पाकिस्तान सरकारको अपील। र क्रिकेट विश्वकप लिग 2 सिरिजमा नेपालले अमेरिकासँग प्रतिस्पर्धा गर्दै जितका साथ अमेरिका भ्रमण टुङ्ग्याउने नेपालको लक्ष्य। अमेरिकासँगको प्रस्तावित स्टेट पार्टनरसिप प्रोग्राम अर्थात् एसपीपी सम्झौताको मस्यौदा बाहिरिएसँगै यसले राजनीतिक र कूटनीतिक तरङ्ग ल्याएको छ। दुई देशका सेनाबीच समझदारी गर्ने गरी लागू हुने यो सम्झौताले मुलुकको हित र भू राजनीतिमा गम्भीर असर पुग्ने भन्दै सत्ता पक्षभित्रै सरकारको चर्को विरोध भइरहेको छ। प्रतिपक्षीय दलहरू समेत विरोधमा उत्रिँदा कूटनीतिज्ञहरू राष्ट्रिय स्वार्थमा सबै पक्ष एक ठाउँमा उभिनुपर्ने बताउँछन्। नेपाल र अमेरिका बीच हस्ताक्षर हुने भनिएको एसपीपी सम्झौता के हो र उठेका प्रश्न के हुन् त?
नेपाली सेनालाई सघाउने गरी अमेरिकी सेनाले सञ्चालन गर्ने गतिविधि सम्बन्धी एसपीपी सम्झौतामा हस्ताक्षर गर्ने तयारी गरेको भन्दै मस्यौदा नै सार्वजनिक भएपछि चौतर्फी विरोध चर्केको छ। संसदमा काङ्ग्रेस र माओवादी केन्द्रसहित सत्तापक्षकै नेताहरूले यो सम्झौता स्वीकार गर्नै नहुने र प्रधानमन्त्रीले प्रष्ट जवाफ दिनुपर्ने माग गरेका छन्।
नेपाली सेना संलग्न हुने कुनै पनि साझेदारीमा, चाहे त्यो छिमेकी देशसँग होस्, चाहे त्यो कुनै शक्ति राष्ट्रसँग होस्, मित्र राष्ट्रसँग होस्, नेपाल त्यसमा सहभागी हुन सक्दैन, हुन पाउँदैन, हुन दिइन्न।
प्रमुख प्रतिपक्षी दल नेकपा एमाले मुलुकको हित र कूटनीतिक सन्तुलन विरुद्ध सम्झौता गर्न खोजेको आरोप लगाउँदै यसले भूराजनीतिक सम्बन्धमै असर पर्ने दावी गरेको छ।
यो भूराजनीतिक द्वन्द्वमा मुलुकलाई धकेल्न खोजेर सरकारले के गर्न खोजेको हो? यो नेपालको संविधानको बिल्कुल बरखिलाफ छ। नेपालले अहिलेसम्म अवलम्बन गर्दै आएको सन्तुलित स्वतन्त्र परराष्ट्र नीतिको बरखिलाफ छ।
स्टेट पार्टनरसिप प्रोग्राम भनिने एसपीपी दुई देशको सेनाका बीचमा हुने समझदारी हो। विदेश मन्त्रालय अन्तर्गत तर रक्षा मन्त्रालयले सञ्चालन गर्ने यो कार्यक्रम अमेरिकाले सन् 1993 देखि सुरु गरेको हो। अहिलेसम्म 93 देशमा 85 साझेदारसँग सम्झौता गरेको छ। यसले प्राकृतिक विपद, आपतकालीन दुर्घटना, नेतृत्व आदान प्रदान, हवाई उडान, साइबर सुरक्षाको प्रतिरक्षाको कार्य लगायतका काम गर्छ। नेपाली सेनासँग साझेदारी गर्ने गरी प्रस्तावित मस्यौदा बाहिरिएपछि कूटनीतिज्ञले समेत चीन र भारत जस्ता मुलुकसँगको भूराजनीतिलाई ख्याल गर्नुपर्ने र राष्ट्रियताको सवालमा दलहरू एक ठाउँमा उभिनुपर्ने सुझाव दिएका छन्।
राष्ट्रले अवलम्बन गर्दै आएका वैदेशिक नीतिका आदर्शहरू, ती मूल्यहरूसँग स्टिक रहन सक्नुपर्छ राज्य। त्योभन्दा परतिर जानु चाहिँ त्यसले अनिष्ट निम्त्याउँछ।
असंलग्नता, पञ्चशीलका सिद्धान्त, संयुक्त राष्ट्रसङ्घको बडापत्र, त्यसमा भएका प्रावधानहरू हैन, अब त्यसपछि अन्तर्राष्ट्रिय कानुन, विश्व शान्तिको आकाङ्क्षा, यी सब कुराहरू छन्। त्यसैले अब त्यो यो फ्रेमवर्कभित्र बसेर, यो परिधिभित्र बसेर अनि पार्टीले छलफल, पार्टीहरूको बीचमा छलफल भएर जे गर्नुपर्ने त्यताबाट लिनुपर्छ।
तर मस्यौदा नै बाहिर आइसक्दा पनि मन्त्रीहरू भने प्रस्ताव अगाडि नबढाइएको जिकिर गर्दैछन्।
स्टेट पार्टनरसिप प्रोग्रामको लागि इन्भाइट गरेका छैन, प्रस्ताव राखेका छैन, हामी कहाँ प्रस्ताव आएको छैन। यो कुरा गलत हो, झुट्टा हो, सरासर गलत हो, सरकारलाई बदनाम गराउने एउटा खेल मात्र हो।
अमेरिकासँगको पछिल्लो एमसीसी सम्झौताले निम्त्याएको तरङ्ग र इन्डो पेसिफिक रणनीतिबारे शङ्का उपशङ्का कायमै रहँदा अहिले एसपीपी बारे उठेका प्रश्नको सरकारले स्पष्ट जवाफ दिनै पर्छ अनि राष्ट्रिय सरोकारका विषयमा सबै शक्ति एकै ठाउँमा उभिनु पनि अनिवार्य छ। कान्तिपुर समाचारका लागि क्यामेरामा पशुपति बुढाथोकी र रूपक कोइरालाका साथ दीपक आचार्य, काठमाडौँ।
प्रधानमन्त्री शेरबहादुर देउवाले मुलुकलाई आघात पुग्ने वा रणनीतिक महत्त्वका कुनै पनि सम्झौतामा हस्ताक्षर नगर्ने प्रश्न पारेका छन्। प्रधानमन्त्री देउवाको अमेरिका भ्रमणको क्रममा एसपीपी सम्झौतामा हस्ताक्षर हुन लागेको भन्ने प्रचार भएपछि सत्ता गठबन्धनका शीर्ष नेताहरूसँग आज बालुवाटारमा भएको छलफलमा कुनै पनि सम्झौतामा हस्ताक्षर नगर्ने बताएका हुन्। उनले देशलाई आघात पुग्ने सम्झौतामा आफूले हस्ताक्षर नगर्ने प्रश्न पारेका हुन्। सत्ता गठबन्धनका नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल, नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपाल र जनता समाजवादी पार्टीका अध्यक्ष उपेन्द्र यादवसँगको कुराकानीमा प्रधानमन्त्रीले सो विषय प्रस्ट्याएका जसपा अध्यक्ष यादवले जानकारी दिए। मुलुकको हितमा आघात पुग्ने वा कुनै रणनीतिक महत्त्वको सम्झौतामा हस्ताक्षर नगर्ने प्रधानमन्त्री देउवाले बताएको एकीकृत समाजवादीका अध्यक्ष नेपालले बताए। तर अमेरिकाले भने एसपीपीमा सामेल हुन लागेको नेपालले दुई पटक अनुरोध गरेको र त्यसलाई स्वीकार गरिएको खुलासा गरेको छ। नेपाल स्थित अमेरिकी दूतावासका उपप्रमुख म्यानुअल पी मिकलरले पत्रकारहरूसँग कुरा गर्दै सन् 2019मै नेपालको अनुरोध स्वीकार गरिएको बताए। नेपालले 2015 र 17मा निवेदन दिएको पनि उनले प्रश्न पारे।
सातवटै प्रदेश सरकारले आज आगामी आर्थिक वर्षको बजेट ल्याएका छन्। कुल 3 खर्ब 5 अर्ब भन्दा बढीको बजेट ल्याउँदा कर्णालीको सबैभन्दा कम छ। सबैभन्दा बढी बागमतीले 70 अर्ब 73 करोड 92 लाखको बजेट ल्याउँदा कर्णालीको जम्मा 32 अर्ब 61 करोड छ। कर्णालीले चालु आर्थिक वर्षको भन्दा 10% कम घटाएको छ। यस्तै मध्य प्रदेशको 44 अर्ब 88 करोड 9 लाख, प्रदेश 1ले 39 अर्ब 73 करोड 83 लाख र लुम्बिनी प्रदेशले 42 अर्ब 91 करोड 44 लाखको बजेट ल्याएका छन्। यसैगरी गण्डकीको 35 अर्ब 90 करोड 90 लाख र सुदूरपश्चिम प्रदेशको बजेट 36 अर्ब 74 करोड 64 लाख छ। चालु आर्थिक वर्षमा सातवटै प्रदेशको कुल बजेट 2 खर्ब 62 अर्ब हाराहारी छ। 2074 सालको निर्वाचनपछि बनेका प्रदेश सरकारहरूले ल्याएको यो अन्तिम बजेट हो। प्रदेश सरकारहरूले सार्वजनिक गरेको बजेट प्रचारमुखी र वितरणमुखी देखिएको छ। आगामी प्रदेश सभाको निर्वाचनलाई लक्षित गरेर प्रदेश सरकारहरूले प्रचारमुखी बजेट ल्याएको देखिन्छ। सातवटै प्रदेशले समग्रमा चालु आर्थिक वर्षको भन्दा 16%ले बजेट बढाएका छन्। संघीय सरकारले हटाइसकेको सांसदहरूको तजबिजमा हुने खर्चलाई पनि प्रदेश सरकारहरूले निरन्तरता दिएका छन्।
सातवटै प्रदेश सरकारले केन्द्रको सिको गर्दै प्रचारमुखी र परम्परागत बजेट ल्याएका छन्। बढ्दो आयातका कारण मुलुकको विदेशी विनिमय सञ्चित खस्किँदैछ, जसका लागि स्थानीय तह तथा प्रदेशबाटै उत्पादन बढाउनु पर्ने आवश्यकता छ। तर प्रदेश सरकारले सार्वजनिक गरेको बजेटमा उत्पादनसँगै बढ्दो बेरोजगारी समस्या समाधान गर्ने खालका ठोस कार्यक्रम छैनन्।
स्वास्थ्यकर्मी आवश्यक यन्त्र उपकरण औजार र पूर्वाधार सहित मेची अस्पताललाई 200 शैय्या, धनकुटा र पाँचथर जिल्ला अस्पताललाई 100 100 शैय्या र अन्य जिल्ला अस्पतालहरूलाई न्यूनतम 50 शैय्यामा स्तरोन्नति गर्ने व्यवस्था मिलाएको छु।
प्रदेश सरकारहरूले आगामी चुनावलाई लक्षित गरेर बजेटमा प्रचारमुखी कार्यक्रम समेटेका छन्। केही आशा जगाउने कार्यक्रम रहे पनि धेरैजसो पुरानै योजनाको निरन्तरता, मुख्यमन्त्रीका नाममा प्रचारमुखी र बजेट वितरणमुखी कार्यक्रमले प्राथमिकता पाएका छन्। केन्द्र सरकारले खारेज गरेको सांसदको तजबिजमा हुने खर्चलाई प्रदेश सरकारले निरन्तरता दिएका छन्। चालु आर्थिक वर्षको बजेट अघिल्लो वर्षको तुलनामा 35%सम्मले बढेकामा आगामी वर्ष 38%सम्म बढाएको देखिन्छ। मध्य प्रदेशले 38%ले बजेट बढाएकामा कर्णालीले 10%ले घटाएको छ। सबैभन्दा ठूलो आकारको बजेट भने बागमती प्रदेशले ल्याएको छ। सात मध्ये अधिकांश प्रदेश सरकारले चालु खर्चभन्दा पुँजीगततर्फ धेरै बजेट विनियोजन गरेका छन्। तर बजेटमा पूर्वाधार र उत्पादनमूलक क्षेत्रलाई भन्दा वितरणमुखी कार्यक्रमलाई प्राथमिकता दिइएको छ।
प्रदेश सरकारको व्यवस्थापछि आर्थिक विकासमा थप सहयोग पुग्ने अपेक्षा थियो, तर सातवटै प्रदेश सरकारले विकासका आकांक्षा सम्बोधन गर्ने खालका बजेट ल्याएका छैनन्। न्यून मात्रै विकास खर्च गर्ने कर्णाली प्रदेशमा खर्च गर्न सक्ने खालका योजना आउनु पर्थ्यो, तर गरिबी घटाउने र विकासका ठोस योजना अटाउन सकेका छैनन्। प्रदेश सरकारले बनाएको बजेटमा पनि विकासीय आयोजनाले प्राथमिकता पाएका छैनन्। बजेटमा आयोजना निर्माण र कृषिका ठोस योजना सार्वजनिक नगरी खुद्रे र वितरणमुखी कार्यक्रम अघि सारेका छन्।
10 पुस्तकालयको स्थापना तथा सुदृढीकरण गरिएको छ। एमबिबिएस अध्ययनका लागि 9 जनालाई छात्रवृत्ति प्रदान गरिएको छ। पहिरोबाट विस्थापित परिवारलाई 17 घर र जनता आवास कार्यक्रम अन्तर्गत 382 घर निर्माण सम्पन्न गरी हस्तान्तरण गरिएको छ।
प्रदेशको पनि चुनाव नजिकै गरेकाले प्राय सबै प्रदेशमा प्रचारमुखी कार्यक्रममा बजेट केन्द्रित भएको देखिन्छ। वास्तविक समस्या समाधान गर्ने गरी बजेट ल्याउन यस वर्ष पनि प्रदेश सरकार चुकेका छन्। कान्तिपुर समाचारका लागि जिल्ला सहकर्मीहरूको सहयोगमा भरत रावलका साथ सुदिल पोखरेल, काठमाडौँ।
अब जनताको आवाज। बजेट सार्वजनिक भएसँगै आज हामीले सातै प्रदेशमा सोधेका छौँ, तपाईँको प्रदेशले ल्याएको बजेट तपाईँलाई कस्तो लाग्यो?
जनताको आवाज।
महिलाहरूको प्रसुति अवस्थाको लागि एम्बुलेन्स फ्री भयो र स्तन क्यान्सरहरूको फ्री उपचार भएको, त्यो कुरोलाई एकदम राम्रो लाग्यो।
दुध कृषकहरूको लागि पनि 2 रुपियाँ अनुदानको कुरा आएको छ, धेरै राम्रो पक्ष हो यो।
विराटनगर एयरपोर्टको लागि पनि जुन इन्सेन्टिभ गर्नुभएको छ त्यसको लागि मलाई धेरै राम्रो लाग्यो।
कृषिहरूमा धेरै बेनिफिट दिएको छ, उद्योगहरूलाई पनि दिएको छ, तर अब यो कसरी मटेरियलाइज चाहिँ कसरी हुन्छ त्यो हेर्नुपर्छ।
महिलाहरूको लागि त एकदमै कमै छ, झन् त्यतिले त पुग्दैन।
नारायणीमा जल पर्यटनको कुरा छ, देवघाटलाई चाहिँ अरू धार्मिक क्षेत्रसँग जोडेर विकास गर्ने भन्ने जुन कुरा छ, त्यसै गरी सौराहामा क्यानोइङको अवधारणा जुन ल्याइएको छ लगायतका कुराहरू सुन्दाखेरि मिठै छन्।
बजेट समग्रमा हेर्दाखेरि त्यति औद्योगिक मैत्री छैन, उत्पादनलाई जोड दिने र युवाहरूलाई चाहिँ नयाँ उद्योगमा आउने खालको प्रोत्साहन गर्ने खालको चाहिँ लागेन।
युवा फोकस बजेट चाहिँ अलि पाएनौँ हामीले।
महिला मैत्री बजेट चाहिँ अझै नआएको जस्तो लाग्यो।
बजेटका स्रोतहरू के के छन् त्यसको पहिचान गरेर मात्र बजेट बढाउनु पर्थ्यो जस्तो लाग्छ।
अलिकति परम्परागत बजेट छ।
सरकारको यो नीति र उद्देश्य प्रष्ट छैन।
चुनावलाई हेरेर यो बजेटको आकार बढाएको हुन सक्छ।
जनताको जीवनस्तर उकास्ने भन्दा पनि अलि छरुवा बजेट जस्तो लाग्यो।
अलि बढी वितरणमुखी बजेट ल्याएको छ।
पोखरा जस्तो ठाउँमा केही न केही चाहिँ एउटा चाहिँ सम्झना लायक चाहिँ योजनाहरू चाहिँ अगाडि ल्याउनु पर्ने थियो, त्यो चाहिँ देखिएन।
बजेट राम्रै आएको छ, तर कार्यान्वयन हुन चाहिँ निकै चुनौती छ।
वितरणमुखी र चुनावमुखी बजेट सरकारले ल्याएको छ।
पुरानै कार्यलाई प्राथमिकता दिएको देखिन्छ।
सधैँ पुरानै कामलाई प्राथमिकता दियो भने नयाँ काम चाहिँ कहिले हुने?
बजेट खर्च हेर्दा कर्णाली प्रदेशको समग्र पुँजीगत खर्च 25% नाग्न सकेको देखिँदैन।
राम्रै होला, शिक्षा स्वास्थ्य समेट्दै ल्याएको त छ।
परम्परागतवादी सोच भएको बजेट आएको छ।
यो हाम्रो कर्णाली प्रदेश सरकारले बनाएको बजेट हो, हाम्रा लागि बनाएको बजेट हो भन्ने खालको अनुभूति गर्न पाइयो।
स्थानीय तहसम्म आइपुग्दासम्म सबै किसिमको पहुँचवालासम्म मात्रै आउँछ।
सुदूरपश्चिम सरकारले आज ल्याएको बजेट समग्रमा राम्रो देखिन्छ। शिक्षातर्फ जुन अहिले लगानी जुन लाउने जुन कुरा छ त्यो एकदमै चाहिँ राम्रो छ।
कार्यकर्ता बजेटमुखी भन्दा जनतामुखी बजेट आउँदा धेरै राम्रो हुन्छ।
स्थानीय तहको निर्वाचनपछि कमजोर बनेको प्रमुख प्रतिपक्षी दल नेकपा एमाले नयाँ रणनीतिको खोजी थालेको छ। आफू बलियो हुँदाहुँदै पनि गठबन्धनले गरेको सत्ताको दुरुपयोग र अन्तर्घातले निर्वाचनमा खस्किएको कारण देखाएको एमाले आगामी दिनमा आफू अझ चेपुवामा पर्ने चिन्तामा छ। एमालेको एउटा समूह अहिले वाम तालमेलको सम्भावनाको व्यापक खोजीमा छ, तर अध्यक्ष केपी शर्मा ओलीको प्रवृत्तिको आलोचना गरिरहेको माओवादी तत्कालका लागि कंग्रेसकै नजिक देखिन्छ।
सार्वजनिक मञ्चहरूमा अध्यक्ष केपी शर्मा ओलीदेखि एमाले शीर्ष नेताहरूले गठबन्धन दलले सत्ताको चरम दुरुपयोग गरेर स्थानीय तहको परिणाम प्रभावित पारेको आरोप लगाउने गरे पनि पार्टीभित्रको अन्तर्घातलाई समेत प्रमुख कारकका रूपमा पार्टीले स्वीकारेको छ।
कतिपय ठाउँमा हामीले उम्मेदवार चयनमा अलिकति ध्यान पुर्याउन नसकेको पनि देखियो। कतिपय ठाउँको परिणामले अन्तिम अवस्थामा उम्मेदवार चयन हुँदा उम्मेदवारका आकांक्षीहरूको बीचमा जुन अलिकति असहमति भयो, त्यो असहमति र उहाँहरू बीचको अन्तर्विरोधलाई हामीले व्यवस्थापन गर्न सकेनौँ। एउटा प्रवृत्तिको रूपमा चाहिँ कतिपय ठाउँमा म उम्मेदवार भयो भने ठिक छ, म भइनँ भने आज जेसुकै होस् परिणाम, यो अलिकति नेग्लिजेन्सीको तहमा देखियो।
यद्यपि पार्टीभित्रका केही नेता अन्तर्घातलाई मात्र निर्वाचन हार्नुको कारण मान्दैनन्। उम्मेद्वार छान्ने जस्ता कुरामा पार्टीको निर्णय समेत उपयुक्त नहुँदा नतिजामा असर गरेको उनीहरूको ठम्याइ छ। नेतृत्वदेखि तलसम्म समीक्षा गरेर मात्र प्रतिनिधि सभा र प्रदेश सभाको निर्वाचनमा जानुपर्ने मत एमालेमा बलियो देखिँदै गएको छ।
मलाई लाग्छ नेकपा एमाले जसरी विगतमा कुनै पनि परिघटना घटना हुँदाखेरि अझ निर्वाचन हुँदा त्यसको गम्भीर समीक्षा गर्ने, कहाँ कमजोरी भयो, के के कारणले सफलता पनि प्राप्त गर्यौँ त्यसका सबल पक्ष र के कारणले कहाँ कहाँ असफलता हात लाग्यो र त्यसका दुर्बल पक्ष केलाउने गरेको हो विगतमा। मलाई लाग्छ अहिले पनि जुन पार्टीका बैठक अब हुने भन्ने कुरा आइरहेको छ त्यसमा यी सम्पूर्ण कुरामा चर्चा होला नै। तथ्यको आधारमा पार्टीले एउटा निष्कर्ष निकालेर आउने आम निर्वाचनमा आफूलाई कसरी अगाडि बढाउने भन्ने एउटा दृष्टिकोण बनाउनु पर्ने हो जस्तो लाग्छ मलाई।
त्यसो त एमालेभित्र स्थानीय तहको निर्वाचन समीक्षा सँगसँगै नयाँ गठबन्धनको समेत चर्चा छ। सत्ता गठबन्धनमा रहेका पाँच दलले सङ्घ र प्रदेशमा समेत तालमेल गर्ने भनेकाले एमाले आफूलाई चुनौती देखेको छ। आगामी चुनावमा सत्ता गठबन्धनका दलहरूबीच तालमेल भए एमालेलाई अझै कठिन हुनेछ।
एमालेलाई लोकप्रिय मतको हिसाबले त नोक्सानी भएको देखिँदैन, तर सिटको हिसाबले लोकप्रिय मत उसको ज्यादा छ, तर सिट अर्को ज्यादा छ। त्यसको मतलब के हो त भनेर भन्नु भने गठबन्धन गरेर भएको नोक्सानी हो त्यो, लोकप्रिय मतको नोक्सानी होइन। गठबन्धन गरेपछि एमाले निश्चित रूपमा नोक्सानी हुन्छ।
यतिबेला एमाले भित्रको एउटा समूह पाँच दलीय गठबन्धन भत्काएर माओवादी सहितको वाम तालमेलको कसरतमा देखिन्छ, तर यो सम्भावना कम रहेको धेरैको बुझाइ छ। स्थानीय तहको नतिजामा दोस्रो देखिए पनि मतभारका आधारमा आफू नै पहिलो दल भएको दावी गर्ने एमाले सङ्घ प्रदेशमा पहिलो बन्ने कसरतमा छ। तर दलीय समीकरण स्थानीय तहको निर्वाचनको जस्तै बन्ने हो भने एमालेका लागि अझ कठिन हुनेछ। कान्तिपुर समाचारका लागि क्यामेरामा श्याम श्रेष्ठको साथमा अवतार राई, काठमाडौँ।
नेकपा एमालेका नेता घनश्याम भुसालले आफूले अध्यक्ष केपी शर्मा ओलीको विरोधमा नभएर पार्टी पद्धतिको कुरा उठाएको बताएका छन्। पार्टीको अनुशासन आयोगले नेतृत्वको विरोधमा अभिव्यक्ति दिएको भन्दै कारवाहीको सिफारिस गरेको भोलिपल्टै आज काठमाडौँमा कम्युनिस्ट आन्दोलन संकट र अबको बाटो विषयक छलफल आयोजना गरेर भुसालले आफ्नो भनाई सार्वजनिक गरेका हुन्।
मेरो पार्टीमा यो घनश्यामले जहिलेसुकै कमरेड ओलीको विरुद्ध किचलो झिक्छ भन्ने मान्छेहरूलाई बनाइएको छ। पढाएको पढाइ किचलो झिक्छ। उहिलेदेखि एकजना कमरेड जो कमसेकम दर्जन पटक मल्लयुद्ध गरिसक्नुभयो होला टिभीमा, त्यो कमरेडले त ऊ विभाजनदेखि पहिलेदेखि के अरे विभाजनमा रमाउँथ्यो भनेर पनि भन्नुभएछ। यस्तो बनाइएको छ, यस्तो प्रस्तुत गरिएको छ, तर कुरा त्यस्तो थिएन। कुरा के थियो भने राष्ट्रिय पुँजीको विकास गर्ने हो भने राष्ट्रिय पुँजीको विकास गर्ने कार्यक्रम के हो भन्ने मेरो प्रश्न थियो। आज पनि छ, हिजो महाधिवेशनमा पनि त्यही हो, विधान महाधिवेशनमा पनि त्यही हो, मेरो माग त्यो।
नेता भुसालले देशमा राजनीतिक संकट आउनुमा नेकपा विभाजन तथा संसद विघटन गर्नु मुख्य कारण भएको बताए। उनले ती गल्तीलाई नदोहोर्याउने प्रतिबद्धतासहित फेरि वाम एकता गर्नुपर्नेमा जोड दिए।
हामीले गोप्य यो वाला एकतावालालाई स्वीकार गरौँ, गल्ती थियो भनेर। दुई, यो संसद विघटन थियो, गल्ती थियो भनेर हामीले स्वीकार गरौँ। तीन, भविष्यमा चाँडै हामीले कार्यक्रम र सङ्गठनात्मक सिद्धान्त त्यस अनुकूल बनाउँछौँ भनेर घोषणा गरौँ। त्यो भनेको चुनावपछि हामी महाधिवेशन गरौँला भनेको हो।
के तपाईले मतदाता नामावलीमा नाम दर्ता गर्नुभएको छैन? छैन भने तयार हुनुहोस्। अबको निर्वाचनमा भोट हाल्न पाउने गरी नाम दर्ता गर्न मिल्छ। निर्वाचन आयोगले प्रतिनिधि सभा र प्रदेश सभा निर्वाचनका लागि आजदेखि देशैभर नामावली संकलन सुरु गरेको छ।
आयोगले मतदाता नामावली सङ्कलन र अध्यावधि गर्ने काम 77वटै निर्वाचन कार्यालय, जिल्ला प्रशासन र 73वटै इलाका प्रशासन कार्यालयबाट मतदाता नामावली सङ्कलन पुनः सुरु गरेको हो। प्रतिनिधि सभा र प्रदेश सभा निर्वाचन लक्षित मतदाता नामावली सङ्कलनमा नाम, ठेगाना, जन्ममिति लगायतका विवरण गलत भए पनि सच्याउन सकिन्छ। नाम हटाउन, मतदान स्थल परिवर्तन गर्न पनि सकिनेछ।
पेसा व्यवसाय गर्न वा काम विशेषले अर्को जिल्लामा बसोबास गरिरहेको नागरिकले स्थायी ठेगानामा रहने गरी अहिले बसिरहेकै जिल्ला निर्वाचन कार्यालयमा गएर मतदाता नामावली दर्ता गर्न सक्नेछन्। आयोगले उमेर पुगेका नाम छुटेका सबै नागरिकलाई नामावली सङ्कलनमा सहभागी हुन आग्रह गरेको छ।
18 वर्ष पुगेका जो मतदाता नामावलीमा नाम छुटेको छ, युवा युवती पनि हुन सक्नुहुन्छ, पाको एडल्ट पनि हुन सक्नुहुन्छ, उहाँहरू सबैले यो अवसरलाई चाहिँ उहाँहरूले चाहिँ यो अवसरलाई सदुपयोग गरेर आफ्नो नाम, आफ्नो मतदाता नामावलीमा नाम सङ्कलन गराउन र कोही बसाइ सर्नुभएको छ भने बसाइसरी प्रमाण ल्याएर ट्रान्सफर गर्न, विवाहित हुनुहुन्छ भने आफ्नो विवाह दर्ताका आधारमा नयाँ आफ्नो घरमा ट्रान्सफर गर्न, यी आदि सबै काम गर्नका लागि सबै नागरिकलाई आयोग आह्वान गर्छ।
विवाह वा बसाइसराईका कारण मतदाता नामावलीमा रहेको आफ्नो ठेगाना परिवर्तन गर्न चाहेमा नाम सार्न चाहेको जिल्लाको निर्वाचन कार्यालयमा निवेदन दिनुपर्छ।
भोट हाल्नको लागि निर्वाचन आयोगमा यो मतदाता नामावली खुलेको रहेछ, त्यही भएर आएको छु। आफ्नो अधिकार प्रयोग गर्नको लागि, राम्रो प्रतिनिधिहरू चुन्नको लागि भनेर।
भोट हाल्न पाइएन, स्थानीयमा विदेश थिएँ, अहिले विदेशबाट आइयो। अब भोट आइडी बनाएर अब 4-5 महिना पछाडि भोट हाल्नु पऱ्यो नि हजुर।
निर्वाचन आयोगले मङ्सिर पहिलो साता प्रतिनिधि सभा र प्रदेश सभा निर्वाचन गर्ने तयारी गरेको छ। आफ्नो मत प्रयोग गर्न मतदाता नामावलीमा नाम हुनै पर्ने भएकोले आफ्नो मताधिकारका उमेर पुगेका छुटेका सबैले नाम लेखाउनुपर्छ है। कान्तिपुर समाचारका लागि क्यामेरामा सुरज खड्काका साथ अञ्जना लामिछाने, काठमाडौँ।
निर्वाचन पर्यवेक्षक समितिले गत वैशाख 30 गते भएको स्थानीय तह निर्वाचनमा उम्मेद्वारहरूले निर्वाचन आयोगले तोकेको सीमाभन्दा बढी रकम खर्च गरेको निष्कर्ष निकालेको छ। निर्वाचन पर्यवेक्षक समिति नेपालले आज काठमाडौँमा प्रतिवेदन सार्वजनिक गर्दै निर्वाचनमा झाँकी, मोटरसाइकल र्याली, अत्यधिक सवारी साधनको प्रयोग र आर्थिक प्रलोभनसहित उम्मेद्वारले सीमाभन्दा बढी खर्च गरेको जानकारी दिएको हो। छाता बाँड्ने, भारतीय नम्बर प्लेटको गाडी प्रयोग गर्नुका साथै प्रचार प्रसारमा संलग्न कार्यकर्तालाई खाना खुवाउने नाममा गरिएको भोज भतेरमा उम्मेद्वारले बढी खर्च गरेको प्रतिवेदनमा उल्लेख छ। आचार संहिता उल्लङ्घन गर्नेलाई सजग गराउने बाहेक आयोगले पनि ठोस कारवाही नै गर्न नसकेको समितिले जनाएको छ।
निर्वाचनमा महँगो भएको छ, निर्वाचनमा अत्यधिक खर्चहरू भएका छन् र त्यो खर्चको कारणले निर्वाचन महँगो भएको कारणले गर्दा सामान्य नागरिकहरू निर्वाचनको लागि त्यति प्रतिस्पर्धामा आउन तयार हुँदैन।
यस्तै समितिले एकजना मात्रै उम्मेद्वार उठाउँदा महिलालाई अनिवार्य गरेको आयोगले एक सातामै निर्णय परिवर्तन गर्नुलाई दलको प्रभाव र दबाव भनेको छ। छिटफुट घटना बाहेक निर्वाचन शान्तिपूर्ण रूपमा सम्पन्न भएको निष्कर्ष समितिले निकालेको छ। सरकारले चिकित्सा शिक्षामा अबदेखि वर्षमा दुई पटक विद्यार्थी भर्ना लिने योजना बनाएको छ। मेडिकल शिक्षा अध्ययनका लागि विदेशी नै विद्यार्थी रोक्न भन्दै सरकारले यस्तो नीति लिएको हो। तर नियामक निकाय र चिकित्सा शिक्षाका विज्ञहरूले भने सरकारी योजना कार्यान्वयन गर्न गाह्रो हुने बताएका छन्।
चिकित्सा शिक्षा स्नातक तहमा एमबीबीएस, बीडीएस, नर्सिङ सहित 13वटा विषयमा पढाइ हुन्छ। विभिन्न विश्वविद्यालय र स्वास्थ्य विज्ञान अन्तर्गतका 83वटा शिक्षण संस्थामा वर्षेनी 8560 विद्यार्थी भर्ना हुन्छन्। चिकित्सा शिक्षा अध्ययन गर्न वर्षेनी 1000 विद्यार्थी विदेशिने गरेको सरकारी तथ्याङ्क छ। विदेशिने विद्यार्थी रोक्न र स्वदेशमै स्तरीय चिकित्सा शिक्षा दिन सरकारले आगामी वर्षदेखि दुई पटक भर्ना गर्ने योजना अघि सारेको छ।
कम्प्रोमाइज गर्नुहोस् हामीले भनेका छैनौँ। चाहनेहरूको चाहिँ प्रतिस्पर्धा गर्न आउनेको सङ्ख्या दायरा बढाइदिने, क्वालिटीमा कम्प्रोमाइज गर्नुहोस् हामी कहीँ भन्दैनौँ। किनभनेदेखि मेडिकल शिक्षा यो साउथ एसियामा कमजोर, अरू हिसाबले कमजोर जस्तो अर्थ प्रणालीमा कहीँ कतै टिप्पणी भए पनि धेरै कमजोर छैन मैले बुझ्दा।
चिकित्सा शिक्षामा वर्षमा दुई पटक भर्ना गर्न शिक्षण संस्थामा भौतिक संरचनाको मात्र अभाव छैन, दक्ष चिकित्सक, फ्याकल्टी, प्रयोगशालाको समेत अभाव छ। मुलुककै पुराना चिकित्सा शिक्षा पढाउने महाराजगञ्ज क्याम्पसमा सिट सङ्ख्या वृद्धि भएपछि अहिले नै पठन पाठन र प्रयोगशालाका लागि हम्मे हम्मे छ। चिकित्सा शिक्षाको नियमन गर्ने निकाय चिकित्सा शिक्षा आयोगले भने सरकारको योजना कार्यान्वयन गर्न कठिन भएको बताउँछ।
दुईपल्ट पढाउँदाखेरि त्यही अनुसार शिक्षकहरू चाहिएला, त्यही अनुसारले पढाउने ठाउँ चाहिएला, त्यही अनुसार ल्याब चाहिएला, फेरि मेडिकल सेक्टर अब ल्याबमा भर पर्ने कुरा भयो, इक्विपमेन्टहरू चाहिएला। ती सबै कुराहरू हेर्दाखेरि अलिकति डिटेल टेक्निकल अनि पूर्वाधार आदि सम्बन्धी सबै कुरो छलफल गर्नुपर्छ जस्तो लाग्छ मलाई।
अहिलेको एक्जिस्टिङ प्रोग्रामहरूलाई नै चलाउनलाई हप्ताभरिकै चाहिँ टाइम चाहिँ अकुपाइड छ फ्याकल्टीहरूको लागि भने। अब यदि हामीले दुई सिफ्ट गऱ्यौँ भने त हामीलाई दिन पनि पुग्दैन, एउटा अर्को फ्याकल्टी पनि त्यही किसिमले चाहिँ थप्नुपर्ने हुन्छ। दिनै पुग्दैन, हप्ताको 6 दिनले एक हप्तामा हामीले सबैलाई त्यो करिकुलमले डिजाइन गरे अनुसारको टाइम टेबल अनुसारको चाहिँ प्र्याक्टिकल तथा चाहिँ यो थ्योरिटिकल क्लास दिन हामी सक्दैनौँ।
सरकारले चिकित्सा शिक्षा अध्ययनका लागि सरकारी शिक्षण संस्थामा 75% सिटमा पूर्ण छात्रवृत्ति दिने गरेको छ। यो हिसाबले चिकित्सा शिक्षा छात्रवृत्तिमा मात्रै राज्यको वर्षेनी 2 अर्बभन्दा बढीको रकम लगानी हुन्छ। वर्षमा दुई पटक भर्नाका लागि सरकारले छात्रवृत्तिका लागि बजेट समेत दोबर छुट्याउनु पर्ने हुन्छ। यो त्यति सहज देखिँदैन। त्यही कारण वर्षमा दुई पटक भर्ना भन्दा पनि सरकारी शिक्षण संस्थाको पूर्वाधार विस्तार गरी सिट सङ्ख्या बढाउने र बन्दै गरेको मेडिकल कलेज यथाशीघ्र सञ्चालनमा ल्याउन आवश्यक छ। कान्तिपुर समाचारका लागि क्यामेरामा राजेन्द्र महर्जनका साथ नारायण किलम्बु, काठमाडौँ।
अब जनमतको अन्तिम परिणाम। जनमतमा हिजो हाम्रो प्रश्न थियो, अर्थ मन्त्रालय जस्तो संवेदनशील निकायको गोपनीयतामाथि प्रश्न उठ्नुलाई के भन्ने? ए नेतृत्वकै कमजोरी, बी कर्मचारीको मिलेमतो र सी राजनैतिक दाउपेच। जनमतको अन्तिम परिणाम यस्तो छ। ए नेतृत्वकै कमजोरीमा 56%, बी कर्मचारीको मिलेमतोमा 16% र सी राजनैतिक दाउपेचमा 28% मत प्राप्त भएको छ। अब आजको प्रश्न,
जनमत,
चिकित्सा शिक्षामा वर्षमा दुई पटक भर्ना लिने सरकारको तयारीलाई के भन्नुहुन्छ? ए विदेशीनबाट रोक्ने उपाय, बी कार्यान्वयन चुनौतीपूर्ण र सी पूर्वाधार बिनाको प्रयास। जनमतको अन्तिम परिणाम भोलि साँझ 8 बजेको कान्तिपुर समाचारमा प्रसारण गर्नेछौँ। कृपया NEWS news space A B वा सी टाइप गरी 34001 मा एसएमएस गरी आफ्नो मत व्यक्त गर्नुहोला।
अर्थ र विकास।
स्रोत नखुलेको रकम भित्र्याउन सहयोग गर्नेदेखि गभर्नरको निलम्बनसम्मले विवादित बनेका अर्थमन्त्री जनार्दन शर्मा अहिले झन ठूलो विवादमा तानिएका छन्। पछिल्लो पटक अर्थमन्त्री शर्मा बजेट निर्माण गर्दा गम्भीर अनुशासन उल्लङ्घन गरेको आरोपमा विवादित छन्। चौतर्फी दबावपछि राजीनामा दिने मनस्थिति बनाएका अर्थमन्त्रीलाई प्रधानमन्त्रीले हतार नगर्न सुझाएका छन्। प्रधानमन्त्रीले अर्थमन्त्रीलाई किन संरक्षण गरिरहेका छन् त?
बजेट निर्माणका क्रममा अनधिकृत व्यक्ति भित्राएर अर्थमन्त्री जनार्दन शर्माले सीमित स्वार्थ समूहलाई फाइदा पुग्ने गरी करका दर हेरफेर गरेको भन्दै चर्को आलोचना भइरहेको छ। बजेटमा मात्र होइन, शर्माले चैत अन्तिम हप्ता पृथ्वीबहादुर शाहले अमेरिकाबाट ल्याएको स्रोत नखुलेको 40 करोड छुटाउन राष्ट्र बैंकलाई दबाब दिएका थिए। उक्त घटनापछि राष्ट्र बैंकका गभर्नर महाप्रसाद अधिकारीलाई अर्थमन्त्रीले निलम्बन गरेका थिए। पटक पटक सरकारकै छवि धुमिलिने काम गर्दा समेत प्रधानमन्त्री शेरबहादुर देउवाले अर्थमन्त्रीको बचाउ किन गरिरहेका छन् त?
यो जुन गठबन्धनको राजनीति छ, त्यो गठबन्धनको राजनीतिको जुन घटकलाई अर्थमन्त्रीले प्रतिनिधित्व गर्नुहुन्छ, त्यो घटकले उहाँलाई अपरिहार्य र उहाँ नै अर्थमन्त्री भइराख्नुपर्छ भनेर अड्डी लिउन्जेलसम्म प्रधानमन्त्रीले चाहेर पनि उहाँलाई हटाउन सक्नुहुन्न।
अर्थमन्त्री बनेको एक वर्षमै साना ठुला गरी 10वटा भन्दा बढी विवादमा मुछिसकेका छन्। न त उनले नैतिकताका आधारमा राजीनामा दिएका छन्, न त प्रधानमन्त्रीले नै बर्खास्त गरेका छन्। झन् उल्टै प्रधानमन्त्री देउवा राजीनामा दिने सोच बनाएका शर्माको थमौतीमा लागेका छन्। आफूलाई नै पटक पटक आलोचनाको पात्र बनाउने शर्माको बचाउ गर्न प्रधानमन्त्री किन बाध्य छन् त?
कुन हदसम्म तपाईँ यसमा जानुहुन्छ भन्ने हो कि नैतिकताको कुराहरू हुन्छ, अब देशको वातावरणको कुरा हुन्छ। भरतमोहन अधिकारीको बेलामा पनि त्यो भएको थियो। कतिले त्यसलाई जिम्मेवारीपूर्वक चाहिँ नि एउटा समाजको अगाडि देखाउन खोजे, कतिले गरी पनि रहा होलान्।
अर्थतन्त्रका सूचक निरन्तर ओह्रालो लाग्दै खतरातर्फ उन्मुख रहेको अर्थतन्त्रलाई उकास्ने काम गर्न नसकेको भन्दै विभिन्न क्षेत्रबाट अर्थमन्त्रीको आलोचना भइरहेको छ। अर्थतन्त्र सुधार्नतर्फ ध्यान दिनुपर्ने मन्त्री नै करको दर हेरफेरमा अनाधिकृत व्यक्तिलाई संलग्न गराएको आरोपमा मुछिँदा पनि छानबिन गर्न नसकेर आफ्नो छवि सरकारले झन धुमिल बनाएको छ। कान्तिपुर समाचारका लागि क्यामेरामा गोविन्द खत्री र विकास जोशीका साथ भरत रावल र सुमन पन्थ, काठमाडौँ।
खेलकुद समाचार।
कान्तिपुर खेलकुद समाचारमा स्वागत छ। क्रिकेट विश्वकप लिग 2 अन सिरिज अन्तर्गत नेपालले घरेलु टोली अमेरिका विरुद्ध टस जितेर फिल्डिङ गर्ने भएको छ। टेक्ससको ह्युस्टन स्थित मोसा क्रिकेट स्टेडियममा कप्तान सन्दीप लामिछानेले टस जितेर घरेलु टिमलाई पहिले ब्याटिङको निम्तो दिए। नेपालले आज टिममा कुनै परिवर्तन गरेको छैन। जारी यो खेलसँगै नेपालको अमेरिका भ्रमण टुङ्गिनेछ। नेपाल जितका साथ सिरिजको सुखद अन्त्य गर्ने लक्ष्यमा छ। अहिलेसम्म खेलेका 3 खेलमा नेपालले मिश्रित नतिजा निकालेको छ। नेपालले एकमा हार, एकमा जित र एकमा बराबरी खेलेको हो। अमेरिकासँगको पहिलो खेल बराबरीमा सकिएको थियो। सुरुवाती दुई खेलमा अस्थिर प्रदर्शन गरेको नेपालले गैराती ओमान विरुद्ध भने ब्याटिङ र बलिङ दुवैतर्फ उत्कृष्ट प्रदर्शन गर्यो। तर पनि जारी सिरिजमा नेपाली ब्याटरले शतक प्रहार गर्न सकेका छैनन्। ओपनर आसिफ शेखले आजको खेलमा शतकको प्रयास गर्ने बताएका छन्। उनले यसअघि अमेरिकासँगै 61 र ओमानसँग 62 रन बनाएका थिए। अमेरिका घरेलु मैदानमा दोस्रो जितको खोजीमा छ। पहिलो खेलमा ओमानलाई 114 रनको फराकिलो अन्तरले हराएको अमेरिका दोस्रो खेलमा भने पराजित भएको थियो। नेपाल 15 खेलबाट 15 अङ्क जोड्दै तालिकाको 5औं स्थानमा छ। तेस्रो स्थानको अमेरिकाको 22 खेलबाट 26 अङ्क छ। लिग 2 को सबै खेल खेलिसकेको ओमान 36 खेलबाट 44 अङ्क बटुल्दै शीर्ष स्थानमा छ। राष्ट्रिय महिला फुटबल टोलीको मुख्य प्रशिक्षकमा बालगोपाल महर्जन नियुक्त भएका छन्। 10 वर्षे प्रशिक्षक करियरमा महर्जनले पहिलो पटक महिला टिमको जिम्मेवारी सम्हालेका हुन्। पूर्व राष्ट्रिय खेलाडी बालगोपाललाई राष्ट्रिय खेलकुद परिषदले महिला टोलीको प्रशिक्षकमा नियुक्त गरेको हो। उनी परिषदको फुटबलतर्फ करारका प्रशिक्षक हुन्। महिला टिम अहिले एसियाली खेलकुदको तयारीमा छ। त्यसका लागि परिषदले पहिलो चरणको बन्द प्रशिक्षणमा 40 खेलाडीलाई बोलाएको छ, जसमा 8 खेलाडीले आआफ्नो जिल्लामा नै अभ्यास गरिरहेका छन्। महिला टिमको नेतृत्व सम्हाल्न पाउनुलाई चुनौती र अवसरका रूपमा लिएको महर्जनले बताए। कोभिडका कारण सरेको एसियाली खेलकुद सन् 2023मा चीनमा आयोजना हुँदैछ। बालगोपालले यसअघि पुरुषको राष्ट्रिय टिम पनि सम्हालिसकेका छन्। उनकै प्रशिक्षणमा नेपालले Bangabandhu gold cup, three nations cup र 13औं दक्षिण एसियाली खेलकुदमा स्वर्ण जितेको थियो। अन्डर 19 साफ च्याम्पियनसिपको उपाधि जित्दा पनि बालगोपाल नै प्रशिक्षक थिए। नेपाली राष्ट्रिय फुटबल टिमले एएफसी एसिया कप छनौटको तेस्रो चरणमा निकै खराब प्रदर्शन गर्यो। खेलाडी प्रशिक्षक विवाद र अखिल नेपाल फुटबल सङ्घ एन्फा निर्वाचनको छायामा परेको यो प्रतियोगिताले नेपाली फुटबलको वास्तविक स्तर मापन भने गरेको छ। नेपाली फुटबलको स्तर झन खस्कँदै गएको देखाएको यो प्रतियोगिताले एन्फाको आगामी नेतृत्व सामु चुनौती खडा गरिदिएको छ।
कुवेतमा सम्पन्न एसिया कप छनौट तेस्रो चरणमा नेपाल अङ्कविहीन भयो। जोर्डनसँग 2-0ले हारेको नेपाल कुवेतसँग 4-1ले पराजित भयो। समूहको अन्तिम खेलमा इन्डोनेसियासँग त झन 7-0 गोलले हार बेहोर्यो। नेपालको चिर प्रतिद्वन्द्वी भारत भने लगातार दोस्रो पटक छनौट भयो। हुन त यो नतिजा नेपालका लागि आश्चर्यजनक भने होइन। मैदानमा उत्रनु अघि नै अल्मुताइरीले हार स्वीकार गरेका थिए। युद्ध नै नलडी हार मान्ने सम्भवतः उनी पहिलो प्रशिक्षक हुन्।
कोचले जुन हामी पहिला नै हामी क्वालिफाई हुँदैनौँ भनेर एउटा उस थियो नि, किनकि म त्यो इन्टरभ्यू मैले पनि हेरेको थिएँ। अब त्यो चाहिँ एउटा सानो बोलीले गर्दा पनि एज अ प्लेयरलाई कति इफेक्ट पार्छ भन्ने कुरा मलाई पनि थाहा छ क्या। जुन हामी 2009मा चाहिँ जोर्डनसँग हामी 9-0ले चाहिँ हारेको थियो नि त। ग्राम रोबरले चाहिँ के भन्नुभएको थियो भने प्रेस मिटमा अबको रणनीति के छ, यत्रो गोल त खाएर आयो, अब के कसो भनेर हामी जोर्डनलाई जित्छौँ भनेर भनिदिनु भयो क्या। हामी जित्छु सक्छु भन्ने खालको आँट गऱ्यो र त्यसमा पनि रिजल्ट पनि 1-1 ड्र भयो नि त। सेम लाइक मैले भन्न खोजेको के हो भने धेरै कुराहरू चाहिँ कोचहरूमा म्यानेजमेन्टमा पनि एकदमै फरक पर्छ जस्तो लाग्छ कि।
अब यो नतिजा आउनलाई चाहिँ म सामान्य नै मान्छु होइन, किनभने अब त्यसमा 11 जना सिनियर प्लेयर थिएन होइन। 11 जना सिनियर प्लेयर नहुँदाखेरि जुनियर प्लेयरहरूले पनि एउटा राम्रो पर्फर्मेन्स चाहिँ गरेको हो। सर्वप्रथम अब यो नतिजाको कुरा गर्ने हो भने चाहिँ सम्पूर्ण विशेष गरी एन्फाकै उयसमा चाहिँ जान्छ।
एन्फाले छनौट खेललाई प्राथमिकतामै राखेन। चुनावमै व्यस्त एन्फाले खेलाडी र प्रशिक्षक बीचको विवाद मिलाउन प्रयास नगर्दा प्रमुख खेलाडी बिनै नेपाली टोली कुवेत गएको थियो। प्रदर्शन पनि कमजोर नै भयो। यो पटक मात्रै होइन, हरेक प्रतियोगितामा फितलो प्रदर्शन गर्दा एन्फाले त्यसको कारण खोज्ने गरेको छैन। दक्षिण एसियाली खेलकुदलाई नै एन्फाले आफ्नो लक्ष्य मानेको छ, त्यसमा पनि चुक्दै आएको छ।
धेरै ठाउँमा चाहिँ सुधार गर्नुपर्ने पक्षहरू चाहिँ छ भन्ने विषय चाहिँ छ र त्यसलाई गम्भीर रूपमा लिएर हामीले चाहिँ निर्णय गर्नुपर्छ र केही कठोर निर्णयहरू पनि आवश्यक पर्छ जस्तो चाहिँ मलाई चाहिँ लाग्छ। अब टिमको स्ट्रक्चरमै पनि परिवर्तन गर्नुपर्ने अवस्था आउँछ। हामीले जुन तरिकाको तयारी गऱ्यौँ त्यसमा पनि पुनर्विचार गर्नुपर्ने अवस्था आउनसक्छ। हामीले पुनर्संरचनातिर पनि जानुपर्छ कि भन्ने हो र त्यसमा चाहिँ नेसनल टिमकै संरचनागत परिवर्तन आवश्यक पनि पर्न सक्छ।
एसिया कप छनौटपछि नेपाली फुटबलको कार्यदिशा के हो र कुन रणनीतिसहित अघि बढ्ने भन्ने स्पष्ट योजना एन्फासँग छैन। असार 6 गते एन्फाले आगामी 4 वर्षका लागि नयाँ नेतृत्व चयन गर्दैछ। तर प्रतिस्पर्धामा रहेका उम्मेद्वारले पनि फुटबलका एजेन्डा र खेलाडीको स्तर उन्नतिलाई स्पष्ट रूपमा समावेश गर्न नसक्दा समर्थक निराश छन्।
आज जित्छ भन्यो, भोलि जित्छ भन्यो, पर्सि जित्छ भन्यो, हामी एकदमै सधैँभरि निराशाजनक भएर बसिरहनु परेको अवस्था छ हैन।
दर्शकहरू अत्यन्तै निराश छन्, किनभने धेरै क्रेज भएका दर्शकहरूले जहिले के चाहन्छन् भन्दाखेरि उपाधि सेलिब्रेसन चाहन्छन्, उपाधि जितोस् भन्ने चाहन्छन्, त्यो हुन सकिरहेको छैन।
एन्फाको अबको नेतृत्वले राष्ट्रिय टिमलाई अर्को प्रतियोगिताका लागि कसरी तयार पार्छ त्यो महत्त्वपूर्ण हुनेछ। खेल नजिते पनि मन जित्यो भनेर मात्रै समर्थकहरू कहिलेसम्म रमाउनु पर्ने हो। कान्तिपुर समाचारका लागि झापाबाट गणेशमान मुखिया, सुनसरीबाट अर्जुन सुवेदी र क्यामेरामा सञ्जय लुइटेल र गोविन्द खत्रीका साथ खेलकुद ब्युरोको रिपोर्ट।
खेलकुद समाचार अहिलेलाई यति नै।
अब मौसम सम्बन्धी जानकारी। कान्तिपुर समाचार अहिलेलाई सकियो। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।